रामधुनी मन्दिर सुनसरीको रामधुनी नगरपालिकाको झुम्का बजारदेखि करिब 7 किलोमिटर पश्चिममा अवस्थित छ। मन्दिर आसपास वन क्षेत्र छ। करिब 3100 बिघा क्षेत्रफलमा फैलिएको वनको बीचैमा यो मन्दिर अवस्थित छ। यस वनका बीचमा धुनी बालेर राखिने भएकाले यसलाई धुनी वन भन्ने गरिन्छ। यो क्षेत्र रामधुनी नगरपालिकाको वडा नम्बर 4 मा पर्दछ। यही मन्दिरको नामबाट नै यहाँको नगरपालिकाको नाम रामधुनी नगरपालिका राखिएको हो। यस वनको बीचबाट सुनसरी खोला बग्ने गरेको छ। त्यही सुनसरी खोलाको पूर्वी तटमा रामधुनी मन्दिर अवस्थित छ। रामधुनी मन्दिरमा देव प्रतिमाहरूका बदलामा एउटा साँझको मुढा जलाएर राखिएको छ। यहाँ पूजा आजा हुने मुख्य वस्तु पनि यही नै हो। त्यही साँझको मुढा जलेको खरानीलाई यो मन्दिरको प्रसादको रूपमा प्रयोग गरिन्छ। रामधुनी मन्दिर भगवान रामसँग जोडिने गर्दछ। यस मन्दिरलाई किन रामधुनी भनियो भन्ने सन्दर्भमा विभिन्न तर्कहरू गर्ने गरिन्छ। धुनीको अर्थ साधु सन्यासीले ताप्नका लागि बाल्ने आगो भन्ने हुन्छ। त्यही सदाबहार बलिरहने आगो तथा अगेनोलाई बोलीचालीको भाषामा धुनी भन्ने गरिन्छ। रामधुनीको नामाकरणका सन्दर्भमा बुझ्नका लागि त्रेता युगसम्म पुग्नुपर्ने हुन्छ। अयोध्याका राजकुमार राम र लक्ष्मण त्रेता युगमा वनवासका क्रममा यस स्थानमा आई एक दिन धुनी तापेर बसेको हुनाले यो क्षेत्रलाई रामधुनी भनिएको विश्वास गरिन्छ। यो क्षेत्रमा राम र लक्ष्मण किन आए भन्ने जिज्ञासा धेरैको हुन्छ। ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक विषयवस्तुका अध्येता प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडाले 2074 सालमा यो मन्दिर र यो क्षेत्रका बारेमा आफ्नो पुस्तक रामधुनीमा उल्लेख गरे अनुसार त्रेता युगमा विश्वामित्रको आग्रहमा उनीहरू रामधुनी आएको तथ्य उल्लेख गरेका छन्। उनका अनुसार कोशी नदी बेला बेलामा बाटो फेर्ने हुँदा रामधुनी मन्दिर नजिकै करिब 200 मिटर पर अहिले सुनसरी खोला भएको स्थानबाट कोशीको एउटा भगालो बग्ने गर्दथ्यो। यो क्षेत्र ऋषिहरूको तपोभूमि थियो। अहिलेकै कोशी नदीलाई कौशिकी भन्ने गरिन्थ्यो। सप्तकोशीलाई ऋग्वेदमा समेत कौशिक भनी सम्बोधन गरिएको छ। त्रेतायुगमा त्यही कौशिक नदीको किनारी भागमा तपस्या गरेर बसेका विश्वामित्र लगायतका ऋषिहरूलाई तपस्या गर्ने क्रममा दानवहरूले निकै दुःख दिएपछि विश्वामित्रकै अनुरोधमा राम र लक्ष्मण यो क्षेत्रमा आएको र तपस्या गरेर बसेका ऋषिहरूलाई दुःख दिने दानवहरूको वध गरेपछि पुनः अयोध्यातिर फर्कने क्रममा एक रात अहिलेको रामधुनी मन्दिर क्षेत्रमा बसेको जनविश्वास रहेको छ। रामधुनीको पुनर्कायाकल्प गर्ने काम वनखण्डी बाबाले गरेको मानिन्छ। विभिन्न पुस्तक र लेखहरूमा उल्लेख गरिए अनुसार विक्रम सम्वत 1760 को आसपास योग साधनाका लागि यहाँ धुनी जगाएको विवरण पाइन्छ। उदासीन सम्प्रदायमा वनखण्डी नामधारी सन्यासीहरू हुन्छन्, जसलाई वनखण्डी बाबा भन्ने गरिन्छ। वनखण्डी बाबा कुनै एकमात्र सन्यासी होइनन्। उदासीन सम्प्रदायका सन्यासीहरूलाई वनखण्डी भन्ने गरिन्छ। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन सप्तरीका अध्यक्ष समेत रहेका अजय कुमार झाले विभिन्न ऐतिहासिक तथ्यहरूको अध्ययनका आधारमा अनलाइन खबरमा लेखेको लेखमा वनखण्डी बाबाले विक्रम सम्वत 1760तिर रामधुनीको पुनर्कायाकल्प गरेको उल्लेख गरेका छन्। भगवान रामले त्रेतायुगमा यस क्षेत्रमा आएर धुनी बालेको भए पनि वनखण्डी बाबाले त्यसलाई योग साधनाका लागि कायाकल्प गरेपछि नै यहाँ पुनः धुनी जगाउन थालिएको हो।
वनखण्डी बाबा को हुन्, कहाँबाट आए र किन धुनी जगाए भन्ने कुरा धेरैको जिज्ञासाको विषय हो। प्राध्यापक डाक्टर सोम प्रसाद खतिवडाले रामधुनी पुस्तकमा लेखे अनुसार र यो मन्दिरका बारेमा जानकार स्थानीयका अनुसार यो क्षेत्रमा भगवान राम आउनु अघि अनुसुयाले लामो समयसम्म धुनी जगाएर तप गरेकी रहेछन्। भगवान राम यो क्षेत्रमा आउँदा अनुसुयाले तपस्या गरेकै स्थानमा एक रात बसे र त्यहाँ बस्दा उनले मुनि भेषमा धुनी तापेर बसेछन्। उनी अयोध्या फर्कने क्रममा आफूले तापेको धुनी जमिन मुनि गाडेका रहेछन्। रामले जमिन मुनि गाडेको धुनी पत्ता लगाएर त्यसै स्थानमा बसी पुनः वनखण्डी बाबाले रामले जलाएको धुनीलाई पुनर्कायाकल्प गरेको उल्लेख गरिएको छ। उदासीहरूका अनुसार वनखण्डी बाबा नभएको भए यस्तो ऐतिहासिक क्षेत्र आज पत्ता नलाग्न पनि सक्थ्यो।
उत्तराखण्ड मोरङ झा नेपालमा रामको अगिन छ, त्यो अगिन अहिले लुप्त छ। त्यो अगिन पत्ता लगाएर भजन गर्नु, फेरि मान्छेको अवतार हुन्छ, फेरि त्यो चरणको पूजा मान गर्छ भनेर भन्यो वनखण्डी बाबाले। त वनखण्डी बाबाले ढाका बङ्गलादेश आउँदाखेरिमा त्यो आग त पत्ता लागेन। फेरि तपस्या गर्दाखेरि ध्यान आग पत्ता लाग्यो, यही हो। यसको नाम हो उत्तराखण्ड मोरङ झा नेपाल। वनखण्डी बाबा देख्नु, वनखण्डी बाबा उहाँ देख्नु, वही बाबाले आएर आग पत्ता लगायो।
रामधुनीका बारेमा लेखिएका विभिन्न लेख रचनाहरू हेर्दा वनखण्डी बाबाको जन्म पाँचथर जिल्लामा भएको भनिएको छ। उनको परिवार त्यहाँबाट बसाई सरेर विभिन्न ठाउँमा जाने क्रममा दार्जिलिङ पुगे। त्यसपछि उनको परिवार बर्मा पुगेको र त्यहाँबाट पुनः भारतको मेघालय भन्ने ठाउँमा सरेको भनिन्छ। त्यो बेलासम्म वनखण्डी बाबा जवान भइसकेका थिए। उनी विभिन्न ठाउँमा घुम्न थाले र त्यही क्रममा हालको बङ्गलादेशको राजधानी ढाकामा गुरु नत्था शाहबाट उदासीन शिक्षा लिएको भनिन्छ। त्यसपछि उनी आफ्नै जन्मभूमितिर फर्किएर धुनीवनमा आइपुगे। उनी यही ठाउँमा योग साधनामा लागे र विक्रम सम्वत 1760 सालमा त्यही साधनाको क्रममा भगवान रामले तापेको भनिएको धुनी वनखण्डी बाबाले पुनः सल्काएर यो ठाउँ पत्ता लगाएको बताइन्छ। यहाँका महन्त अहिले पनि उदासी सम्प्रदायकै छन्। यो मन्दिर कोशी नदीको पूर्वी किनारी भागमा पर्दछ। अहिले करिब 200 मिटरको दूरीमा बग्ने सुनसरी खोलाको क्षेत्रलाई नै पहिला कोशी नदीको पूर्वी किनार मानिन्थ्यो। हालको रामधुनी भेग ऋषि मुनिहरूको तपस्थलीको रूपमा लिने गरिन्छ। पहिला मोरङ एरियामा ठूलो झाडी भएकाले पनि भारतबाट बरा क्षेत्रतिर जानेहरू कोशी नदीको किनारी भाग हुँदै रामधुनीको बाटो जाने गर्दथे भनिन्छ। कोशी नदीप्रति हिन्दूहरूमा आध्यात्मिक लगाव छ। कोशी किनार ऋषि मुनिहरूको तपोवनका रूपमा स्थापित थियो। धुनीवन पनि ऋषिमुनिहरूको तपोवन थियो। कोशी किनारका बरा क्षेत्र, चतरा, धुनीवन लगायतका कोशी नदी गङ्गामा मिसिने स्थानहरू तपोवन रहेको विभिन्न ऐतिहासिक ग्रन्थमा पाइन्छ। कोशी नदीले बेला बेलामा धार परिवर्तन गर्दै जाने क्रममा थुप्रै स्थान मासिए, तर धुनीवन र यो मन्दिर क्षेत्र सुरक्षित छ। यस स्थानमा पौराणिक कालदेखि नै ऋषि मुनि र साधु सन्तहरू तप गरेर बसेका थिए भन्ने कुरा विभिन्न ऐतिहासिक तथ्यहरूले पनि पुष्टि गरेको देखिन्छ।
रामधुनी ऋषिमुनिहरूले तपस्या गर्नको लागि अति प्रसिद्ध स्थल र यसै स्थलमा ऋषिमुनिहरूले तपस्या गर्दै मन्त्रसिद्धि गर्न लागेका बखत दानवहरू राक्षसहरूले उहाँहरूप्रति दुःख या अर्चना दिइरहेको अवस्थामा त्रेतायुगीन भगवान श्री रामचन्द्रले उहाँहरूको दुःखलाई बुझी यस ठाउँमा आई एक रात बसेर धुनी जगाएर ती राक्षसहरूलाई दमन गरी तपोभूमिका तपस्वी ऋषिमुनिहरूलाई उद्धार गर्नुभएको भन्ने एक ऐतिहासिक र पौराणिक कथनले पनि महानता बोकेको छ।
रामधुनीको नजिकै कोशी टपु वन्यजन्तु आरक्ष, प्रकाशपुर, राजावास, मधुवन, चतरा र बरा क्षेत्र जस्ता प्रख्यात स्थान छन्। धरानको पिण्डेश्वर महादेव स्थान पनि रामधुनीबाट त्यति टाढा छैन। पिण्डेश्वर महादेव स्थानसँग यस मन्दिरको आत्मीय र निकै गहिरो सम्बन्ध छ। रामधुनीमा बालिएको अखण्ड दीप यदि निभ्यो भने पिण्डेश्वरको अखण्ड दीपबाट आगो बाल्ने र पिण्डेश्वरको दीप निभ्यो भने रामधुनीको आगो लगेर बाल्ने प्रचलन रहेको छ। यस कारण पनि यो क्षेत्र धार्मिक तथा अन्य पर्यटकीय हिसाबले निकै सम्भावना बोकेको स्थलका रूपमा लिन सकिन्छ। रामधुनीलाई सुनसरीका अन्य पर्यटकीय स्थलसँग जोड्नका लागि धरान उपमहानगरका मेयर, बरा क्षेत्र नगरपालिकाका मेयर र रामधुनी नगरपालिकाका मेयरका बीचमा संयुक्त पहल गर्ने समेत निर्णय भइसकेको छ। यहाँ आन्तरिक र बाह्य पर्यटकहरूको निकै बाक्लो उपस्थिति रहने गरेको छ। जंगलको बीचमा रहेकाले यो क्षेत्रमा धार्मिक हिसाबले बाहेक पिकनिक खान र घुम्न समेत मान्छेहरू आउने गरेका छन्।
नमस्ते, मेरो नाम चाहिँ रोजिना पौडेल। म चाहिँ यहीँको स्थानीय बासिन्दा हो। आज हाम्रो देउसी भैलोको पैसा थियो अलिअलि, अनि हल्का सबै फ्यामिलीहरू मिलेर अनि यसो रमाइलो गर्न भनेर हाम्रो नजिकैको ठाउँमा आएको थियौँ पिकनिक खेल्न भन्दै। अनि यहाँ चाहिँ प्रायः जसो हामी आइरहेको छौँ, किनभने प्रकाशपुरको जङ्गलै भए पनि एकदमै के अरे हेर्न घुम्नलाई एकदमै राम्रो ठाउँ छ। अनि यहाँ फोटो खिच्न अनि टिकटक बनाउन प्रायः जसो धर्ममा मन्दिरमा अरू अरू पनि मान्छेहरू आइराख्नु भएको हुन्छ घुम्नलाई, प्रायः जसो धेरैजना।
म यहाँ रामधुनी हेर्न दर्शन गर्न आएकी हुँ। म लक्ष्मी देवी घिमिरे, खोटाङको जन्म, माथि सालबन्दी हिँडेकी।
स्थल भएकाले धर्मप्रति आस्थावान मानिसहरू यहाँ आउनु कुनै नौलो विषय होइन। आन्तरिक पर्यटक मात्रै होइन, विभिन्न मेला र पर्वहरूको अवसरमा भारत, भुटान र बङ्गलादेशसम्मका पर्यटकहरू समेत यहाँ आउँछन्। यहाँ रामनवमी र बाला चतुर्दशीमा विशेष मेला लाग्ने गरेको छ। रामनवमी त यो मन्दिरको ऐतिहासिकतासँग समेत जोडिएको विषय हो। रामनवमीको अवसरमा विक्रम सम्वत 2039 सालपछि मेला लाउन सुरु गरेको पाइन्छ। यी मेलाहरूमा नेपालका विभिन्न ठाउँ, भारत, भुटान र बङ्गलादेशका तीर्थालुहरू आउने गरेको भए पनि हामीले यो डकुमेन्ट्री निर्माणका क्रममा एकजना जापानी पर्यटक समेत यो मन्दिरमा भेटिएका थिए। जापानी नागरिक समेत यो मन्दिरमा घुम्न आउनु हाम्रा लागि निकै सुखद पक्ष हो।
Here is a so peaceful place. There is so many things in nature I have never seen in the Japan. It's yeah, I'm very curious such things. So yeah, kind of what kind. There is a yeah, it's a bugs which is my first time experience to see that, and also kind of I'm not sure what, but it's maybe a pothos. It's also my first time to see such a yeah.
रामधुनीमा धेरै पुराना पुरातात्विक अवशेषहरू पाइएका छैनन्। रामधुनीको मुख्य केन्द्रबिन्दु भनेको यहाँको धुनी मन्दिर हो। शिखर शैलीसँग केही मिल्दोजुल्दो सामान्य ढङ्गको मन्दिर निर्माण गरिएको छ। यो मन्दिर विक्रम सम्वत 2045 सालमा अहिलेको मोडलमा निर्माण गरिएको हो। त्यसभन्दा अगाडि यहाँ टिनको छानाबाट निर्माण गरिएको सामान्य मन्दिर थियो भन्ने गरिन्छ। यहाँका प्रमुख पुरातात्विक वस्तुहरूमा धुनी मन्दिर, कन्याघर, दरबार मन्दिर, महन्त निवास, चन्द्र मन्दिर, धर्मशाला, गौशाला, धुनी दरबार, वनखण्डी दरबार, कमण्डलु कुण्ड, तपस्वी स्थल, हनुमान दरबार, राम दरबार, शिवालय, गङ्गामाता दरबार, वनखण्डी झौरा दरबार, जगतगुरु श्री चन्द्र भगवानको दरबार, निर्माण गुरु प्रीतम दासजीको दरबार, दुर्गा माता दरबार, अष्ट चिरञ्जीवीको मन्दिर, गोपाल मुनि महाराज आश्रम, काशीदास उदासी आश्रम, श्रीयन्त्र जाँतो, रथको पाङ्रा, तुलसी मठ, आँप फल्ने सखुवाको वृक्ष, मुक्तिघाट, धर्मध्वजा साहेब, ऐतिहासिक इनार आदि हुन्। यहाँको मुख्य मन्दिरको उत्तरतिर गोलो आकारको पुरानो पोखरी छ, जसलाई कमण्डलु कुण्ड र सीता कुण्ड पनि भनिन्छ। यस कुण्डका बारेमा दुई थरी तर्क रहेको पाइन्छ। एक थरीले भगवान राम यहाँ आउँदा सीताले नुहाउनका लागि उक्त पोखरी निर्माण गरिएको भनेको पाइन्छ भने अर्को थरीले वनखण्डे बाबाले कमण्डलु राख्दा बनेको पोखरी समेत भन्छन्। पुरातात्विक, ऐतिहासिक एवं सांस्कृतिक दृष्टिले यो पोखरी ज्यादै महत्त्वपूर्ण छ। यसले मन्दिरको सुन्दरतालाई समेत थप सहयोग गरेको छ। रामधुनीमा अन्य धार्मिक स्थलमा जस्तै प्रशस्त बाँदर र परेवाहरू समेत रहेका छन्। गौशालामा प्रशस्त गाईहरू रहेका छन्। जङ्गल चरेका गाईहरूको गौतबाट औषधि समेत बनाइने गरेको छ। रामधुनी मन्दिर परिसरमा सखुवाको वृक्षमा आँप फल्छ। यो पनि धार्मिक ऐतिहासिक हिसाबले निकै महत्त्वपूर्ण विषय हो। हाल यहाँको वडा कार्यालय र नगरपालिकाले यो मन्दिरको विकास र प्रचार प्रसारका लागि विभिन्न कामहरू गरिरहेको देख्न सकिन्छ। यो मन्दिरलाई थप व्यवस्थित बनाउनका लागि हालसालै DPR गरेर त्यस अनुसार कामहरू गर्ने योजना समेत नगरपालिकाको रहेको छ।
पर्यटनलाई यहाँको जनताको जीविकासँग जोड्ने योजना समेत आफूहरूको रहेको वडा नम्बर 4 का वडा अध्यक्ष कमल कार्की बताउँछन्।
रामधुनी मन्दिरमा हामीहरूले योभन्दा अगाडि म वडा सदस्य हुँदैखेरि पनि हैन त्यो रामधुनी मन्दिर परिषदको डिपिआर लगायतका कार्यहरू गरिएको र त्यही अनुसार चाहिँ हामीहरूले रामधुनी मन्दिरमा मुक्तिघाट लगायतका कार्य तीव्र गतिमा चाहिँ कार्यान्वयन गर्दै आएको र यो वर्ष पनि हामीले त्यो रामधुनी मुक्तिघाटलाई अझै सुधार गरेर राम्रो चाहिँ एउटा सुविधा सम्पन्न घाटको रूपमा विकास गर्नका लागि यस वर्ष पनि हामीले रामधुनी नगरबाटै केही रकमहरू विनियोजन गरेका छौँ। हामी कार्यान्वयन काम गर्ने चरणमै छौँ। लगायत हामीले त्यो रामधुनी मन्दिरलाई राम्रो बनाउने सुधार गर्ने हिसाबले अहिले एउटा जनकपुर धाममा रहेको एउटा विवाह मण्डपको उस हिसाबले त्यहाँ हेरेर हामीले त्यसलाई पनि त्यसलाई अवलोकन गरेर त्यही आधारमा चाहिँ एउटा यहाँ विवाह मण्डप निर्माण गर्ने चरणमा हाम्रो काम सुरुवात भएको छ। लगायत हाम्रा भत्केका कम्पाउन्ड वालहरू निर्माणको काम सुचारू रूपले भइरहेछ र गेट हामीले भर्खरै सम्पन्न गरेका छौँ। लगायत रामधुनी मन्दिरका सबै क्षेत्रमा मन्दिर लगायत त्यहाँको चाहिँ सबै कुराहरूलाई व्यवस्थित गर्न र अझै राम्रो बनाउनको लागि हाम्रो रामधुनी नगरपालिका वडा नम्बर यो 4 को कार्यालय लगायत सबैको भूमिका त्यो मन्दिरतर्फ केन्द्रित छ। रामधुनी मन्दिरलाई अझै चाहिँ वृहत हामीहरूले देशभरि नभई अहिले बाहिर पनि परिचित गराउने हिसाबले हाम्रा छेउछाउमा भएका अरू हाम्रा धर्म संस्कृतिलाई पर्यटन हिसाबले चाहिँ उजागर गर्ने हाम्रो बरा क्षेत्र, विष्णु पादुका लगायत धरान लगायतका धेरै हाम्रा चाहिँ मठ मन्दिरहरूसँग चाहिँ जोड्ने र हाम्रा हाइवेहरू नजिक नजिकका सहरहरूसँग हामीले सडकहरूलाई चाहिँ कनेक्टिभ गरेर जोडेर चाहिँ हामीले यो रामधुनीलाई अझै वृहत राम्रो रामधुनी र अलिक परिचित रामधुनी बनाउनका लागि हाम्रो भूमिका रहिरहेको कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। 4 नम्बर लगायत रामधुनीभरिका स्थानीय बासिन्दाको पनि हैन यहाँ व्यावसायिक हिसाबले यहाँ हरेक प्रकारका व्यावसायिक हैन आउने पर्यटकहरूलाई सुविधा दिने हिसाबले होटल होला हैन, यहाँ चाहिने प्रसादका कुरामा चाहिँ फुल होलान् आदि इत्यादि गर्ने कुरामा स्थानीय वासीहरूको पनि उत्तिकै भूमिका र महत्त्वपूर्ण भूमिका रहने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
निष्कर्षमा हामी सत्ययुग, त्रेतायुग, द्वापर युग हुँदै कलियुगमा आइपुगेका छौँ। प्रत्येक युगका आफ्नै र निकै मौलिक विशेषता र महत्त्वहरू पनि छन्। विभिन्न युगको आफ्नै महत्त्व र युग विशेषका बेग्लै घटना छन्। हाम्रै क्षेत्रमा त्रेता युगसम्मको कथा बोकेको प्राचीन र ऐतिहासिक धरोहरको रूपमा स्थापित ऋषि मुनिहरूको तपोभूमिका रूपमा देश विदेशमा चिनिएको गौरवपूर्ण मन्दिर छ। यो मन्दिरको संरक्षण, यसको ऐतिहासिकताको अझ धेरै खोजी र प्रचार प्रसार गर्नु अहिलेको दायित्व हो। धार्मिक सांस्कृतिक विविधताले भरिएको हाम्रो देशमा भगवान राम र उदासीन सम्प्रदायसँग जोडिएको यो मन्दिर रहिरहनु पर्दछ। विशेषतः यहाँको समुदाय, स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारले समेत यो मन्दिरको ऐतिहासिकतालाई ध्यानमा राखेर यो क्षेत्रलाई विशेष प्राथमिकताका साथ धार्मिक र पर्यटकीय हिसाबले अगाडि बढाउन जरुरी छ।